Welcome back to BC Technology. शिक्षकको लागि नयाँ विज्ञापन खुलेको छ, जुन चाहिँ विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्न र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिन। शिक्षक आवश्यकता पनि दिएको छ। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रामेछाप जिल्ला सुनापति 3 हिलेदेवीमा अवस्थित एक प्रतिष्ठित सामुदायिक विद्यालय श्री पशुपति माध्यमिक विद्यालयका लागि निम्न पदमा योग्यता, अनुभवी, ऊर्जावान र लगनशील शिक्षकको आवश्यकता परेकोले यो विज्ञापन आह्वान गरिएको छ भने दिएको छ। यो चाहिँ रामेछाप जिल्लामा अवस्थित श्री पशुपति माध्यमिक विद्यालयको लागि चाहिँ माग गरेको विज्ञापन हो। पद रहेको छ माध्यमिक द्वितीय श्रेणी पनि दिएको छ। माध्यमिक द्वितीय श्रेणीका लागि चाहिँ माग गरेको छ। तह चाहिँ 10+2 भने दिएको छ। 10+2 को लागि चाहिँ भने दिएको छ। अध्यापन गर्नुपर्ने तह चाहिँ 10+2 र आधारभूत तह भने दिएको छ। पद सङ्ख्या चाहिँ एकजना भने दिएको छ। यसमा चाहिँ एकजनाको लागि माग गरेको छ। तलब तथा भत्ता भने दिएको छ। सरकारी नियमअनुसार हुनेछ, जुन चाहिँ मावि द्वितीय, साथै निःशुल्क बस्ने व्यवस्था भएको छ भने दिएको छ। यसमा चाहिँ तलब तथा भत्ता चाहिँ सरकारी नियमअनुसार हुनेछ, जुन चाहिँ मावि द्वितीय श्रेणी सोसर हुनेछ भने दिएको छ। साथै यसमा चाहिँ निःशुल्क चाहिँ बस्ने ठाउँको चाहिँ व्यवस्था भएको छ भने दिएको छ। न्यूनतम योग्यता पनि दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम योग्यता रहेको छ। शैक्षिक योजना तथा मूल्याङ्कन वा पाठ्यक्रम वा सोसरहको विषयमा चाहिँ स्नातकोत्तर वा सोभन्दा माथि उत्तीर्ण गरेको हुनुपर्नेछ दिएको छ। अध्यापन अनुमति पत्र माध्यमिक तह भएको हुनुपर्नेछ दिएको छ। अध्यापन अनुमति पत्र चाहिँ माध्यमिक तहको भएको हुनुपर्नेछ दिएको छ। उमेर चाहिँ 40 मुनि भने दिएको छ। यसमा चाहिँ 40 वर्ष चाहिँ मुनिकालाई चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। जिम्मेवारीहरू पनि दिएको छ। प्रभावकारी रूपमा चाहिँ शिक्षण गर्ने, राम्रो सञ्चार र कक्षाकोठा व्यवस्थापन गर्ने, अतिरिक्त क्रियाकलाप र सह अतिरिक्त क्रियाकलापमा राम्रो ज्ञान र नेतृत्व गर्न सक्ने हुनुपर्नेछ। पाठ योजना र शैक्षिक सामग्रीहरू तयार पार्ने, विद्यार्थीहरूको प्रगतिको मूल्याङ्कन र अनुगमन गर्ने, विद्यालयका गतिविधिहरू र पोशाकगत विकास कार्यक्रमहरूमा चाहिँ सहभागी हुने पनि दिएको छ। आवेदन दिने अन्तिम मिति चाहिँ 2083 3 महिना 9 गते। कृपया आफ्नो सबै आवश्यक कागजातसहित आवेदन बुझाउनुहोला भनी दिएको छ। थप जानकारीको लागि चाहिँ सम्पर्क नम्बर दिएको छ। तपाईँले चाहिँ विज्ञापन सम्बन्धी अन्य जानकारीको लागि चाहिँ यो तल दिएको सम्पर्क नम्बरमा चाहिँ फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। तपाईँले चाहिँ इमेल ठेगाना पनि दिएको। तपाईँले चाहिँ कार्यालयमा विद्यालय प्रशासन शाखामा चाहिँ उपस्थित हुन सक्नुहुन्न भने चाहिँ यो तल दिएको इमेलद्वारा पनि चाहिँ आवश्यक सम्पूर्ण कागजातसहित तपाईँले चाहिँ मेल गरेर पनि चाहिँ आवेदन दिन सक्नुहुन्छ, जुन चाहिँ pashupatischool18@gmail.com भन्ने दिएको छ। यसमा चाहिँ आवश्यक सम्पूर्ण कागजातसहित मेल गरेर पनि आवेदन दिन सक्नुहुन्छ। सो आजको विज्ञापन बारेमा के कसो लाग्यो, कमेन्ट गर्दैन। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।